फेरि पनि welcome back to my channel. It's me boy Ridham Ramdam from Speed Junkies. भालुवाङदेखि आउने बेला चाहिँ टाइम कार्ड काट्न पर्छ।
रोक त रोक, रोक न रोक।
हेलो एन्ड नमस्ते, फेरि पनि welcome back to my channel. It's me boy Ridham Ramdam from Speed Junkies. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो भिडियो चाहिँ अब हिजो बनाएको थिएँ भिडियो, तर यो क्लिप चाहिँ अहिले नयाँ बनाइरहेको छु, किनकि त्यो भिडियो एक्सपोर्ट गर्ने बेला फेरि त्यो सिधा आइदियो कि सिधामा आधा थोरै फेस मात्र आइदियो कि बल्ल हजुरहरूले हेर्नु पनि त अब राम्रो हुनु पऱ्यो नि त, पुरै आउनु पऱ्यो, ट्याक्क राम्रो आउनु पऱ्यो, बल्ल राम्रो हुन्छ र हजुरहरूलाई हेर्दा पनि मजा आउँछ। त्यही भएर चाहिँ यो क्लिप हालिरहेको छु है त। जस्ट इन्जोय the video है त। Thank you so much. उ त्यो हेर्न सक्नुहुन्छ रिदम रामदामलाई। खै ब्रो यता हेर त, प्योर चोर भएर आएछ त आमा। ल त अब जानलाई रेडी छौँ हामी चाहिँ। त्यही ट्याक्क अब चाबी निकाल्ने, चाबी कहाँ राखेँ मैले यार? Oh shit. Where I have put the key, man? हाम्रो त्यस्तो त्यो गोप्रो सोप्रो हान्ने उयस्तो छैन के अरे, गोप्रो हान्नको लागि त छ, गोप्रो पनि छ, तर त्यसको चाहिँ अब ल्यापटप त्यस्तो राम्रो छैन, त्यही भएर चाहिँ भिडियो एक्सट्रा गर्न मिलेन क्या। त्यही भएर चाहिँ अहिले यही हो, I have iPhone 11, mic, यसमा माइक, इयरफोन, त्यही हो। ल त भुइँ भुइँ पारिरहेको छ। ल अब सिधै बाइक भेटौँ है त। ल त गाइज, अब हामी जान लागेको छौँ ट्याक्क। Here is my brother Ridham Ramdam, हेर्न सक्नुहुन्छ। चेन सेन लगाऊँ ट्याक्क। मोटर मिलाउँ न, लडेको छ। अब हामी ट्याक्क अहिले चाहिँ हजुरको किन जानु लाग्यो भनेपछि होइन, ट्याक्क साँझमा चाहिँ अब सनसेटको भ्यू देखिन्छ नि त, सनसेट भएर दामी बेस्ट हुन्छ नि त, त्यही भएर यसो जाम भनेर जानु लाग्यो। बाबु चाहिँ फेरि लट्ठ जाने भन्नुभएको थियो, अब मैले चाहिँ उता जाम भनेको भएर चाहिँ अलि रिसा छ मेरो भाइ चाहिँ। उसलाई चाहिँ अब उसको साथीसँग जाने बेला चाहिँ केही हुन्न अरे होइन, केही प्रब्लम हुन्न अरे, तर जाम दुई भाइ जाम भन्ने बेला फेरि प्रब्लम हुन्न कि फेरि होइन। ए बा त्यस्तै भाइ बढेपछि अब ठुलो भएपछि दाइले भनेको नमानेपछि के भनेर गाह्रो छ। तर मैले जबरजस्ती गरेर लिएर आइहालेँ भाइलाई। के गर्ने अब पहिला जस्तो घुम्न जाऊँ, भ्लग स्लग हानौँ भनौँ भने पनि अब साथीभाइ त्यस्तो छैनन्, साथीभाइ छन् त छन्, र त्यही पनि कोही अब काठमाडौँतिर छन्, कोही पोखरा छन्, कोही कता छन्, कोही कता छन्। त्यही भएर अहिले चाहिँ यहीँ सिसोमा पनि साथीभाइहरू त छन्, तर अब पहिला जस्तो छैन फेरि, के गर्नु, पहिला जस्तो साथीभाइ भन्ने घुम्ने घुम्ने त्यस्तो छैन क्या। त्यही हो, सबै आफ्नो घरमा हुन्छन्, आफू पनि आफ्नो घरमा हुन्छ। त्यही भएर त्यस्तो भ्लग पनि त्यस्तो आउन्न। अब म पनि आफ्नो काममा बिजी हुन्छु, साथीभाइहरू पनि आफ्नो काममा बिजी हुन्छन्, कोही अब त्यस्तो मन गर्दैनन् पहिला जस्तो। त्यही भएर चाहिँ अब जस्ट नर्मल्ली त्यही हो, आफूले अब कुनै ठाउँमा भ्लग बनाउनु मन लाग्छ त्यस्तो बनाउँछु, हाल्छु, हजुरहरूलाई देखाउँछु, यस्तो ठाउँमा जानु लाग्छ, यस्तो गरिरहेको छु, यस्तो यस्तो भइरहेछ इन my life भनेर। त्यही हो गाइज, अरू के नै छ र। ल त भ्यू इन्जोय गर्दै गर्नुहोस् न त।
तिमी कल्पना हो, वास्तविकतामा छैनौ मेरो भ्रम हो।
ल गाइज, अहिले चाहिँ हामी यहाँ ट्याक्क कहाँ भनेपछि हजुरको मर्ती भन्ने ठाउँमा एन्ट्री हुन लाग्यौँ। यहाँ चाहिँ एउटा प्रहरी गेट छ क्या होइन। अब यहाँ चाहिँ कस्तो भनेपछि तपाईँको लगभग 3-4 महिना अगाडि बहुत धेरै एक्सिडेन्ट हुने गर्थ्यो, त्यसले गर्दा चाहिँ अब टाइम लिमिट राखेर चाहिँ अहिले यहाँ पुलिस सरहरू बस्नुहुन्छ, ट्याक्क टाइम लिमिट राखेको छ। यहाँ चाहिँ टाइम लिमिट यताउता छ। भालुवाङदेखि आउने बेला चाहिँ टाइम कार्ड काट्न पर्छ, अनि हजुरहरू यहाँ आएपछि फेरि ल कति टाइममा अब यहाँ आइपुग्यो भनेर यहाँले सोध्नुहुन्छ, टिकट हुन्छ क्या अरे, अब त्यही हेऱ्यो अनि त्यसपछि ल यति टाइममा आइपुगेछ भन्ने हुन्छ। अब इफ तपाईँहरू चाहिँ त्यो टाइम लिमिटभन्दा अलिक छिटै आउनुभयो भने चाहिँ हजुरहरूलाई चाहिँ जुर्माना लाग्छ। जुर्माना भन्दा पनि अब तब कति 1 आवर जति बस्नुपर्छ। खै अस्ति नै म घोराइदेखि आउने बेला चाहिँ त्यही सुनेको थिएँ है, टाइम कार्ड जस्तो टाइम कार्डभन्दा छिटो टाइम आयो भने चाहिँ हामी चाहिँ यहाँ सरहरूले चाहिँ आधा घन्टा एक घन्टा रोकिदिनुहुन्छ, अलि यताउता कुरा सिकाउनुहुन्छ यताउता भनेर भन्नुभएको थियो के अरे गाडीवालाले।
त्यही हो, हामीले चाहिँ ट्राफिक नियमको पालना पनि गर्नुपर्छ गाइज। अहिले चाहिँ हामी मर्ती भन्ने ठाउँमा आइपुग्यो। हामी जान पर्ने चाहिँ हजुरको लमही जान पर्ने छ। त्यहाँदेखि उता भित्र झरिङ्गे पुल छ एउटा, ट्याक्क त्यहीँनिर हो। हजुरले त्यहाँको भ्यू पनि देखाउँछु ट्याक्क लाएर। सही हो, सही हो।
सक्दिन तिमी मेरा हरेक चाहना अनि बहाना हो।
हजुरको लगभग कति 1 विक अगाडि चाहिँ उयो ठाउँमा चाहिँ गाडीको एक्सिडेन्ट भएको थियो। यहाँबाट यस्तो गरेर गाडी यहाँ तल थियो क्या, तल एक्सिडेन्ट भएको थियो। लगभग खै कतिजना घाइते हुनुभयो भन्ने न्युजमा आएको थियो अरे। यहाँ चाहिँ कस्तो हुन्छ, ल भर्खर त्यहाँ चाहिँ हल्का पिच बनेछ नि त, नत्र पहिला त यत्रो यत्रो गड्डा थियो क्या, त्यहाँ त डह्रो ठुलो गड्डा थियो क्या। कस्तो मान्छे गाडी अब एक्कासी अचानक स्पिडमा आयो होला होइन, अब त्यसको गड्डामा अब ड्याममा गयो अनि गडबडाएर अब उतै लट्टै गइदियो क्या। त्यही हो, तर खतरा एक्सिडेन्ट भएको थियो। गाडी कस्तो धक्का जस्तो ठ्याक्कै रोकेर ढल्केर उता गएको जस्तो देखेको थियो क्या। ठ्याक्कै एक ठाउँमा लडेको थियो कि ठ्याक्कै पुलको मुनि कि फेरि त्यो खै अब एक्सिडेन्ट कसरी भयो। नत्र अब तपाईँको यहाँबाट सिधै जाने बेला चाहिँ अब पल्टेको भएछ अलिक हल्का अगाडि पल्टिनु पर्ने, ठ्याक्क जहाँ भाँचेछ नि हो त्यसको ठ्याक्क तल थियो क्या गाडी फेरि। अहिले चाहिँ हामी यो जखेरा भन्ने ठाउँमा आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ। अब हजुरहरू यहाँदेखि यता भित्र जानुभयो भने चाहिँ जखेरा ताल छ एउटा, ठ्याक्क ताल छ क्या, तालको बिचमा मन्दिर छ। मान्छेहरू धेरै पर्यटकहरू चाहिँ वहाँ जाने गर्नुहुन्छ। राम्रो ताल छ। पहिला चाहिँ नर्मल्ली ताल थियो, ट्याक्क साइजमा केही थिएन क्या। अहिले चाहिँ अब बनाएको छ अरे। अब भिडियोजहरूमा देख्छु मैले, मेरो साथीभाइहरू गइरहेको थियो अरे, भिडियो सिडियो बनाएर हाल्दा हुन्छ नि, त्यो बेला देखेको थिएँ कि अब त्यहाँ चाहिँ ट्याक्क पिलर्स बनाएर ट्याक्क अब राम्रो बनाएको छ, राम्रो बनाएको छ। हजुरहरू इफ आउनु भने चाहिँ त्यहाँ पनि यसो गइदिनु होला। अहिले चाहिँ हजुरको यो जुन यो भर्खर यो कालोपत्रो देख्नुभयो नि, र करिब 3-4 महिना अगाडि चाहिँ यस्तो थिएन कि, यो बाटो बहुत बब्लिङ हुने खालको थियो होइन। अहिले चाहिँ हजुरको भालुवाङदेखि लमेसम्म चाहिँ बनाइरहेछ। यो बाटो पनि पुरा बिग्रेको थियो, अहिले चाहिँ बनाइरहेछ। हजुरको भालुवाङदेखि लमेसम्म चाहिँ बाटोहरू पिच गरिरहेछ। फेरि यस्तो यस्तै भएको थियो कि बाटो, त्यो बाटो भर्खर जुन पिच भयो भने देखाएको थियो नि, त्यस्तो यस्तै भएको थियो कि अहिले चाहिँ ट्याक्क बनाइरहेको छ क्या अरे। यस्तै अब हेभी गाडी चलिरहेको छ, हाइवे हो नि त, यो त नेसनल हाइवे भइहाल्यो, इन्टरनेसनल पनि भन्न मिल्यो, इन्टरनेसनल नेसनल हाइवे हो। यहाँदेखि अब कति यस्तो यस्ता मालवाहक गाडीहरू हिँड्छन्, अब त्यसले चाहिँ अब बढी प्रेसर पऱ्यो भने त अब रोड त अभियसली अब बिग्रिहाल्छ नि त, कस्तो कस्तो गाडी आउँछ। सरकारले यो बाटोको बारेमा पनि हेरिदिनु पर्छ। त्यही हो। अब 4 लेन बाटो त अब हजुरको बुटोलदेखि गोरुसिंहसम्म त सुरु भइसकेको छ, यता त अझै भएको छैन। यहाँ चाहिँ अब इभी चार्जिङ स्टेसन बनेछ क्या, ट्याक्क भर्खर भर्खर बनेको। करिब करिब तपाईँको 4-5 दिन अगाडि चाहिँ म यो बाटो हिँड्ने बेला चाहिँ इभी चार्जिङ स्टेसन बनिरहेको देखिरहेको थिएँ। यहीँ हो नि फिल्म हल खोल्ने होइन, यहाँ चाहिँ फिल्म हल खोल्ने भनिरहेको छ। अब यो हेर्दाखेरि त अब कत्रो होला भन्ने जस्तो लागिरहेको छ, हेरौँ बन्यो भने कत्रो हुन्छ। Let's see.
कति आत्तिँदो रहेछ, कति आत्तिँदो रहेछ।
गाडी यो कति आत्तिरी परेको यार, यहीँ नघुसाइदिन्छ। यस्तो ट्रक आइरहेछ, इन्डियन ट्रक आइरहेछ, घुसाइदिन्छ नि के अरे। यस्तो यस्तैले गर्दा त एक्सिडेन्ट बढी हुने, के गर्ने अब, यस्तै यस्तै मान्छेले गर्दा एक्सिडेन्ट बढी हुने, एक्सिडेन्ट धेरै हुने।
मेरो मनभित्रका हरेक खुसी हो।
हामी चाहिँ अहिले लमे बजार आइपुग्यो, मतलब लमे बजार आइपुग्न पुग्न लाग्यो। गाइज हेर्न सक्नुहुन्छ। मध्यनगर चाहिँ हजुरको दुईवटा बाटो छ अरे, एउटा चाहिँ देउपुरदेखि जानुपर्छ, एउटा गोर्खादेखि जानु पर्यो, एउटा चाहिँ देउपुरबाट जानु पर्यो मध्यनगर पुग्नको लागि। अब देउपुरदेखि चाहिँ हल्का टाढा पर्छ क्या, हामी चाहिँ गोर्खादेखि जान्छौँ। हामी छौँ अहिले लमही बजारमा। यो भनेको ठ्याक्क पोइन्ट हो क्या हजुरको। कस्तो भनेपछि हजुर चाहिँ अब रोल्पा रुकुम यताउताबाट आउँदाखेरि चाहिँ यो ठ्याक्क यता आउनुपर्छ, नेपालगञ्ज महेन्द्रनगर पनि ठ्याक्कै सेन्टर पर्छ कि यो ठाउँ चाहिँ राम्रो छ। भाइको साथीको फोन आयो।
अब यार रिजन ल मध्यनगर जान लागेको
हामी चाहिँ बाटो काट्ने बेला लेफ्ट राइट हेर्नुपर्छ। जान
ल। अब यस्तो गर।
कहाँ स्कुटी यता लग्ने मान्छे सट्ट ल त भइहाल्थ्यो नि त, किन कहाँ पर उस गर्ने होला यार होइन।
अहिले
यहाँ अब हेर्न सक्नुहुन्छ फ्रेन्ड्स फुटसल, ट्याक्क यो चाहिँ गोर्खा सेकेन्डरी मोडल सेकेन्डरी स्कुलको ट्याक्क छेउमा छ फ्रेन्ड्स फुटसल, भर्खर निर्माण भएको फुटसल हो यो चाहिँ। यो चाहिँ हाम्रो, म चाहिँ 12 पास यहीँबाट गरेको, गोर्खा मोडल सेकेन्डरी स्कुल, हेर्न सक्नुहुन्छ। अब हामी लाग्नुपर्छ यहाँदेखि सिधै सिधै जानुपर्छ महेन्द्रनगर, महेन्द्रनगर छ्या मध्यनगरतिर। सरी गाइज, महेन्द्रनगर भने होइन, म त मध्यनगर जाने यताबाट थाहा पाएन कि उताबाट थाहा पाएको छु, देउपुरबाट यो बाटो थाहा पाएन क्या, त्यही भएर।
त्यस्तो त मलाई पनि थाहा छैन कि अस्ति गएको याद छ।
कहिले हो? अस्ति मैसँग हो क्या नि? कोसँग?
अस्ति नै आउँदाखेरि
ए साथीभाइहरूसँग। भाइ चाहिँ लगभग कति 15-20 दिन अगाडि गएको थियो आफ्नो साथीभाइहरूसँग, त्यो बेला भनिरहेको थियो कि राम्रो छ, राम्रो छ दाइ यहाँ हो भनिरहेको थियो। त्यही भएर चाहिँ जाऊँ न त भनेर यसो आज निक्लेको हामी चाहिँ। ए बाटो यही यो बाटो आउनुपर्छ नि त, उता देउपुर, उता म देउपुरबाट त बाटो यही हो, मध्यनगर जाने। हेर्न सक्नुहुन्छ एकदम राम्रो हरियाली छ, खेतहरू, खेत बगियानमा ट्याक्क यो तोरी फलिरहेको छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। हजुर ट्याक्क भ्यू इन्जोय गर्दै गर्नुहोस् न त है त।
परिभाषित मैले गर्न सक्दिन तिमी मेरा हरेक चाहना अनि बहाना हो।
किन केटी जिस्काएको छ र?
यस्तो ए बकरी तर थियो अम्बा
बकरी त होला क्या, होइन त, धन्न बुढो घर लिएर जानु परेन।
उठेन, पैसा दिनु पर्छ।
हँ त्यही त हो नि, यत्नै आएको थियो नि होइन, कन्टेन्ट त भेट्यो, अब हान्न मिल्छ किन फेरि?
अलमोस्ट बोकाइसक्यो।
अँ कन्टेन्ट त भेट्यो नि त, तर के गर्ने? ए ओ कुकुरहरू फेरि आइज आइज आइज।
आइज आइज आइज, रोक त रोक, रोक न रोक, आइज क्या।
ए पछि पछि लगाइराखेको र चाहिँ आइज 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 न आइज, हजुर पछि पछि आइज। हाँसो लाग्छ यार। अब हामी यहाँदेखि चाहिँ लेफ्टतिर जानुपर्छ गाइज होइन।
हेलो, भर्खर मध्यनगर जाने बाटोमा छ। सब्सक्राइब गर, सब्सक्राइब।
सब्सक्राइब गर, सब्सक्राइब।
राम राजकुमार भर्खर।
ए यहाँ चाहिँ हजुरको लमई सिमेन्ट फ्याक्ट्री छ क्यारे होइन, उता चाहिँ सिमेन्ट फ्याक्ट्री देख्न सक्नुहुन्छ।
हेलो, भर्खर जान हामीले
अब यहाँ नजिकै सिमेन्ट फ्याक्ट्री पनि नजिक छ यहाँदेखि।
आइहाल्छ आइहाल्छ।
अब हामी आइपुग्यो मध्यनगर झलुङ्गे पुल ब्याक।
अब स्टिकर बनाउने, स्टिकर बनाउने ओ बाटो छोड।
हर्न हान्नुपर्छ भाइ रे, बाटो छोडा हिँडिरहेको छु यार त। ए भगवान्, 4:49 नै भएको रहेछ होइन टाइम चाहिँ। ट्याक्क यो भर्खर घाम डुब्नु डुब्न तयारीमा छ। हामी चाहिँ आइसक्यो मध्यनगर झलुङ्गे पुल, हेर्न सक्नुहुन्छ गाइज। आमा आजकल त यहाँ तल छ क्या फेरि। अब नि ए सौरा जस्तो बनाएर छ अहिले चाहिँ ट्याक्क त्यस्तो बस्नको लागि ठाउँ यताउता रहेछ, राम्रो छ।
त्यसले गर्दा सौरा जस्तो गर्दैन। मजाले र
एकचोटि माथि जाऊँ न।
धरम
पर्दैन पर्दैन, बस बस,
झर्छु बे।
छोड छोड पर्दैन है।
तैँले त्यो गरिस् बे।
त्यो यस्तो हो कि त्यो चढाउनु लाग्थेँ साइडतिर आइदियो कि चप्पलले खुट्टा बढाउनु, मेरो खुट्टा बढाउनु, त्यही भएर ऊ त्यहाँ चाहिँ दामी बनाएछ।
सिधा पारेर चढाउनु साट्यो अनि हालिदिएँ।
त्यही त सर्ट हाल्दै अब मेरो खुट्टा बढ्यो क्या, थेत म चढाउँथेँ मेरो खुट्टा बढ्यो क्या, त्यही भएर यस्तो फनक्कै खुट्टा बढ्यो त। अनि बस बस के बस बस चल। हामी छौँ अहिले हेर्न सक्नुहुन्छ मध्यनगर कहाँनिर उठाउनु लाग्छ यार। हामी छौँ अहिले मध्यनगर झलुङ्गे पुलमा गाइज। ट्याक्क भ्यू दामी छ, अगाडि हेर्नुपर्छ।
अगाडि हेर्ने ल अब
ओ म्यान स्कुटी आयो, छिर्छ होला नि त, छिर्छ, छिराउनुहोस्।
छिर्छ होला।
ड्याप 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 बाजे।
चलि चलि चलि, हल्का ढल्काउनु ढल्काउनु, बस जान्छ जान्छ, सिधै सिधै सिधै, लग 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 लग, केही हुन्न कि केही हुन्न, हाम्रो केही भएन।
प्लास्टिक हो यार।
हाम्रो त फलाम हो नि त यार, त्यो केही हुन्न नि त।
यति ज्ञानी छोरो भएपछि एकदम ठिकै भन्नुभयो आमा।
के अरे के अरे के भन्नुहुन्छ, के भन्नुहुन्छ?
खै यति ज्ञानी छोरो भएपछि खै
पहिला चाहिँ यहाँ चाहिँ ट्याक्क सेतो त्यो फल थियो के अरे, त्यसले झन् दामी देखिन्छ। अहिले चाहिँ त्यस्तो रहेनछ, सुकिसकेको रहेछ। त्यही हो, त्यति बेला चाहिँ दामी देखिन्थ्यो। त्यो टाइममा चाहिँ यो चाहिँ जस्ट एज अब टुरिस्ट स्पट त टुरिस्ट स्पट हो, त्यो बेला झन् टुरिस्ट स्पट थियो नि त, दामी थियो।
टोपी खोल्न पऱ्यो।
मध्यनगर पुल
खोइ यहाँ नगरेपछि भित्र त्यो फेरि बाहिर जानु।
के हुन्छ, के हुन्छ र, के हुन्छ र भिड बनाउँदा के त अनि
नै केटीहरू छन् फेरि बिचमा लिएर अड्काउला, लड्कीहरू छन् फेरि बिचमा लिएर अड्काउला।
के अरे
कता हो यहाँ के गर्नु होला?
यहीँ हो। हा झर्ना
के हो र?
ल दामी, here you can C दामी छ। यो चाहिँ भइहाल्यो मध्यनगर पुल। मध्यनगर पुल पनि दामी छ। ऊ त्यो चाहिँ सिमेन्ट फ्याक्ट्री ट्याक्क बेस्ट छ। उतापट्टि चाहिँ खै के छ थाहा छैन, तर म चाहिँ आधा बाटोसम्म चाहिँ गएको छु। त्यही हो गाइज। ल त ल गाइज हेर्न सक्नुहुन्छ, यो चाहिँ यो खै ब्याम्बो कटेज कि ए ब्याम्बो कटेज नै रहेछ है नाम चाहिँ। हेर्न सक्नुहुन्छ ट्याक्क दामी छ। यो चाहिँ पहिला पहिला आउने बेला चाहिँ बन्दै अन्डर कन्स्ट्रक्सन थियो क्या अरे, अहिले चाहिँ पुरै कन्स्ट्रक्सन भइसकेको रहेछ। यहाँ चाहिँ अब बच्चा बच्चीको लागि खेल्नको ठाउँ रहेछ, ट्याक्क चना चटपटा खानलाई उता रहेछ। त्यही हो, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ आइपुग्यो गाइज। ट्याक्क यो चाहिँ मध्यनगर झोलुङ्गे पुल। सनसेट हेर्नु न, आमामा दामी देखेछ नि होइन, best, worth it, worth it. त्यो बुलेट चलाएर नि क्या,
मैसँग पढ्नु भएको त्यो
बुलेट चलाएको त्यो बाइक त खतरा रहेछ त यार।
मेयरको छोरो हो
ए तेरो साथी हो, यसको साथी रहेछ, भाइको साथी रहेछ।
राजपुरको मेयरको छोरो हो।
त्यही हो गाइज। ऊ त्यहाँ बोटिङ पनि व्यवस्था रहेछ, तर त्यो बोट चाहिँ अब टुटफुट भएको छ अरे भन्थ्यो के अरे भाइले। ए हामी चाहिँ बरु यतातिर आएर यता फोटो खिच्नु पर्ने कि होइन, कस्तो यार थेत।
खोला तर्वा।
नै ऊ त्यहाँ के हो, त्यति केटाहरू छ नि त्यहाँ, केटाहरू नि केटीहरू थाहा भयो नि, तर त्यहाँ छन् क्यारे मान्छे, अब छन् नि, त्यस्तै गरेर फोटो खिच्नु पर्ने क्या। यता हेर त है, बाबा दामी छ, लडेको छ।
मनका डर लाग्दा ती भावना होलान्, मुटुमा राखिसके तर मनभित्रका हरेक खुसी हो।
ल त गाइस अब चाहिँ हामी यहाँबाट ट्याक्क लाग्न लागेको, हेर्न सक्नुहुन्छ। इभिनिङमा अझ दामी हुन्छ ट्याक्क। अहिले चाहिँ हल्का सनसेट डुबिसक्यो क्यारे होइन, दामी भएको छ, हेर्न सक्नुहुन्छ। नास्ता खाइयो, यसो चटपट सटपट खाइयो, चटपट चिया खाइयो, त्यही हो। अब लाग्ने घरतिर, त्यही हो गाइज। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बच्चा बच्ची खेल्नको लागि उता त्यो घुम्नेवाला छ, छिप्लेटी छ, जम्पिङ छ, त्यही हो। उता चाहिँ रिदम रामनाम छ। रिदम यहाँ खेल्नु जाक्यो, कहाँ खेल्न गएछ भने च्यातिन्छ होला अरे त, तँ गएछ भने त च्यातिन्छ है। ड्याडको फोन आएको छ, ट्याक्क भ्यू दामी छ, हेर्न सक्नुहुन्छ।
हेलो।
यही हो, यो चाहिँ ब्याम्बो कटेज हेर्न सक्नुहुन्छ। हजुरहरू मध्यनगर आउनुभयो भने चाहिँ यहाँ भिजिट गर्नु होला। त्यही पनि यतै छेउमा छ, यतना पुल छ, यतना ब्याम्बो कटेज छ, दामी छ, हेर्न सक्नुहुन्छ ठाउँ चाहिँ। ल त गाइज अब चाहिँ हामी यहाँदेखि लाग्न पर्ने छ। यही हो मध्यनगर पुल, यता चाहिँ ब्याम्बो कटेज। ट्याक्क हजुरहरू मध्यनगर पुल घुम्न आउनुभयो भने चाहिँ भिजिट गर्नु होला, यतनै छेउमा छ। यहाँदेखि जाने बाटो हो माथि, यतनै छेउमा छ, भिजिट गर्नु होला। ल त अब चाहिँ हामी यहाँदेखि जान पर्ने हुन्छ। ल त गाइज यही हो, हामी चाहिँ यहीँ यसो मध्यनगर हेर्न आएको थियौँ, कस्तो भारी छ भनेर यसो घुमफिर हान्न आएको थियौँ, त्यही हो। अब चाहिँ भ्लग एन्ड गरौँ होला। So thank you for watching the video. Don't forget to like, comment, share and subscribe. It's your boy Rijan Ramdam from Speed Junkies. So yo ride out, ride safe, be safe. है त, सही हो। ल त।